नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। नक्सा सच्याउन माग गर्दै काठमाडौँमा विभिन्न विद्यार्थी संगठनद्वारा भारत सरकार विरुद्ध विरोध प्रदर्शन। तत्काल नसचिए कडा आन्दोलनमा उत्रिने अन्रासवीको चेतावनी। सामाजिक सुरक्षा कोषमा योगदान गरेकालाई ऋण प्रवाह गर्ने सरकारको तयारी। घर जग्गा बापत बढीमा 1 करोड तथा शैक्षिक कर्जा बापत बढीमा 35 लाख ऋण दिने। अन्तशुल्क स्टिकर छपाई सम्बन्धी काम अघि नबढाउन सरकारलाई संसदीय समितिको निर्देशन। नेपाली कम्पनीले प्रतिस्पर्धा नै गर्न नसक्ने गरी टेन्डर आह्वान गरेको निष्कर्ष। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा सहभागी खेलाडीको संख्या टुङ्गो लाग्यो। सबैभन्दा धेरै नेपालबाट 648 खेलाडी सहभागी हुने। र रकम दुरुपयोग गरेको ठहर गर्दै अमेरिकी अदालतद्वारा राष्ट्रपति ट्रम्पलाई $20 लाख जरिवाना। अदालतको आदेश राजनीतिक रूपले प्रेरित भएको ट्रम्पको प्रतिक्रिया। अब समाचार विस्तारमा। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा निकट विद्यार्थी संगठन अन्रासव्यूले भारत सरकार विरुद्ध चर्को नाराबाजी गरेको छ। नेपाली भूमि भारतीय नक्सामा समावेश गरेपछि आक्रोशित अन्रासव्यूले शुक्रबार लैनचौर स्थित भारतीय दूतावास अगाडि पुगेर भारत सरकार विरुद्ध चर्का नाराबाजी गरेको हो। अन्रासव्यूमा आबद्ध विद्यार्थीहरूले कालापानी, लिपुलेक र लिम्पिया धुरामा भएको नेपाली भूमि तत्काल फिर्ता नभए भारत विरुद्ध कडा आन्दोलन गर्न बाध्य हुने चेतावनी समेत दिएका छन्। अन्रासव्यूले भारतको हेपाह प्रवृत्तिको डटेर मुकाबिला गर्ने चेतावनी पनि दिएको छ।
कूटनीतिक र राजनीतिक पहलका माध्यमबाट यो समस्याको समाधान गरेर कालापानीमा रहेको भारतीय सेनालाई तुरन्त फिर्ता गराउने काम गर्नुपर्छ। त्यहाँका नेपाली जनताहरूलाई ठुलो सकस भइरहेको छ। उहाँहरूले भनिरहेका छन्। म नेपाल सरकारको पनि कान खोलेर ध्यान आकर्षण गराउन चाहन्छु।
त्यसैगरी नेपाल विद्यार्थी सङ्घले शुक्रबार पनि भारतीय नक्सामा नेपाली भूमि समावेश गरिएको विरोधमा प्रदर्शन गरेको छ। प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसमा आबद्ध नेपाल विद्यार्थी सङ्घ पशुपति बहुमुखी क्याम्पस इकाइको संयोजनमा भारतीय नक्सामा नेपाली भूमि समावेश गरिएको विरोधमा शुक्रबार बिहान पनि 1 घण्टा काठमाडौँको चाबहिलमा विरोध प्रदर्शन गरिएको हो। सरकारले सामाजिक सुरक्षा कोषमा योगदान गरेकाहरूलाई 1 करोड रुपैयाँसम्मको ऋण प्रवाह गर्ने तयारी गरेको छ। शुक्रबार सिंहदरबारमा गैर सरकारी संस्था महासंघ नेपाल, उपभोक्ता महासंघ, कर्मचारी सञ्चय कोष लगायतका पदाधिकारीहरूसँगको सामूहिक छलफलमा बोल्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले सामाजिक सुरक्षा कोषमा योगदान गर्नेहरूको मागलाई ध्यानमा राखेर सरकारले उनीहरूलाई घर जग्गा बापत बढीमा 1 करोड रुपैयाँ र शैक्षिक कर्जा बापत बढीमा 35 लाख रुपैयाँ ऋण प्रवाह गर्ने कार्यविधि तय गरी मन्त्रालयमा छलफल भइरहेको बताएका छन्। मन्त्री विष्टले ऋण प्रवाहको सो विधि सामाजिक सुरक्षा कोषको अवधारणासँग मेल नखाए पनि विभिन्न निकायले दिएको सुझावको आधारमा सरकारले सो कोष मार्फत ऋण प्रवाह गर्ने सोचलाई अघि बढाएको पनि स्पष्ट पारेका छन्।
घर जग्गा लोनको लागि बढीमा 1 करोडसम्म, शैक्षिक लोनको लागि बढीमा 35 लाखसम्म लगायतको यस्तै अरू केही प्रावधानसहित लगानी सम्बन्धी कार्यविधि उहाँहरूले प्रस्तावित गर्नुभएको छ। त्यसमा हामीले मन्त्रालयले अलि छलफल गरेर जस्ताको तस्तै वा त्यसलाई संशोधन गरेर हामीले पारित गर्छौँ र लोन सम्बन्धी चिन्ता चासोलाई सम्बोधन गर्छौँ। यद्यपि यो फेरि पनि सामाजिक सुरक्षाको सिद्धान्तसँग मेल खाने कुरा हो।
त्यस अवसरमा मन्त्री विष्टले सामाजिक सुरक्षा कार्यक्रम प्रभावकारी हुन नसकेको स्वीकार गर्दै त्यसको प्रचारात्मक अभियानलाई तीव्रता दिने पनि बताएका छन्। विवादै विवादका बीच नेपाली काङ्ग्रेस निकट नेपाल स्वास्थ्यकर्मी सङ्घको 7औं अधिवेशन शुक्रबारदेखि काठमाडौँमा सुरु भएको छ। अधिवेशनमा सहभागी स्वास्थ्यकर्मीहरूले समायोजनका क्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले राजनीतिक पूर्वाग्रह गरेको गुनासो गरेका छन्। आफ्ना समस्या सहित नयाँ नेतृत्व चयन गर्न काठमाडौँ आइपुगेका स्वास्थ्यकर्मीका गुनासोबारे सहकर्मी कल्पना पौडेलले तयार पारेको यो रिपोर्ट।
हरेक 4 वर्षमा हुनुपर्ने नेपाल स्वास्थ्यकर्मी संघको 7औं अधिवेशन काठमाडौँमा सुरु भएको छ। विभिन्न जिल्लाबाट काठमाडौँ आइपुगेका स्वास्थ्यकर्मीहरूले समायोजनका क्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले राजनीतिक पूर्वाग्रह गरेको गुनासो गरेका छन्। उनीहरूले कम दरबन्दी संख्या भएको स्वास्थ्य संस्थामा धेरैलाई समायोजन गर्दा काम गर्न कठिनाई सिर्जना भएको बताए।
सुर्खेतको वीरेन्द्रनगर नगरपालिकामा 3वटा पद, मेरो छैटौँ अधिकृत पदको 3वटा पद खाली हुँदा हुँदै पनि स्वास्थ्य मन्त्रालयमा 3-4 पटक मैले मुद्दा निवेदन दर्ता गरेँ। निवेदन दर्ता 2737 नम्बरमा दर्ता छ। पत्र खाली भएको पत्र ल्याउँदा पनि स्वास्थ्य मन्त्रालयले पूर्वाग्रही तरिकाले स्वास्थ्यमा भएका डेमोक्रेट कर्मचारीहरूलाई, स्वास्थ्यकर्मीहरूलाई पेलिरहेको छ। उनीहरूले आफ्नो जुन आफ्नो आस्थाका आधारमा चाहिँ यो मान्छेलाई गर्ने, यो मान्छेलाई नगर्ने भन्ने खालको लिस्टिङ गरेर प्रकाशन स्वास्थ्य मन्त्रालयले गरिरहेको छ। यसमा चाहिँ नेपाल स्वास्थ्य कर्मी म सुर्खेतको अध्यक्षको तर्फबाट एकदम ध्यान आकर्षण गराउन चाहन्छु।
समायोजन सम्बन्धी गुनासो पटक पटक स्वास्थ्य मन्त्रालयमा जानकारी गराउँदा पनि सुनवाई नभएको उनीहरूको गुनासो छ। मन्त्रालयले राजनीतिक आस्थाका आधारमा समायोजन गरेको स्वास्थ्यकर्मीहरूले आरोप लगाएका छन्।
कुन ठाउँमा कतिजनाको आवश्यकता छ, ट्याली गर्दाखेरि कति पठाइसक्यो, त्यो समायोजन तरिकाले ट्याली गरेको, समायोजनको अर्थ नै हुन्छ ट्याली, तर सरकारले ट्याली नगरिकन टाउको हेरेर मात्रै ठाउँ अनुसार पठाइएको छ। स्वास्थ्यकर्मी सङ्घको अगुवाईमा त त्यहाँ डेलिगेसन पनि गयो, तर वो थोरै मान्छे छ भनेर उहाँले सुन्नै भएन। अर्को कुरा के छ भने हामी सबै संस्थालाई खाली गरेर यो राजधानी धाइदियो भने जनताका जुन एउटा मानव अधिकारका कुरा छ स्वास्थ्य सेवा पाउने, त्यसबाट वञ्चित हुन्थ्यो। तर त्यही सरकारले चाहिराखेको छ यो राजधानीलाई कति बेला स्वास्थ्यकर्मीले खचाखच भरेर हामीलाई चाहिँ प्रतिवाद गर्ला र हामी यो जनताले पाउने अधिकार जुन छ मानव अधिकार स्वास्थ्यबाट त्यो दिन एक दिन एक मिनट पनि एउटा आवश्यक क्षण हुन्छ मान्छेको लागि, त्यसबाट कति बेला वञ्चित गराउला भन्ने सोचिराखेको छ।
स्वास्थ्यकर्मीलाई परेको गुनासोबारे नेपाल स्वास्थ्यकर्मी संघले समेत प्रभावकारी रूपमा आवाज उठाउन नसकेको जिल्लाबाट आएका स्वास्थ्यकर्मीहरूको भनाइ छ।
स्वास्थ्य कर्मीका मूल एजेन्डाहरू, समायोजनका कुराहरू, सरुवाका कुराहरू, पदस्थापनाका कुराहरू, ग्रेड तलब भत्ता लगायत अन्य सुविधाको हकमा नेपाल स्वास्थ्य कर्मी सङ्घ केन्द्रीय समितिले गर्नुपर्ने काम यथार्थ रूपमा नगरेको पाइएको छ।
जुम्लाबाट अधिवेशनका लागि काठमाडौँ आइपुगेकी महिला स्वास्थ्य स्वयंसेविकाको गुनासो भने सङ्घीय संरचनापछि तालिम नपाएकोमा छ। स्वास्थ्य सम्बन्धी 2 वर्षदेखि कुनै पनि तालिम नपाएको उनको दुखेसो छ।
हामी ड्रेस लगाएर अन्त्य सत्यको मिटिङमा हामी जान्छौँ, मार्ची मिटिङमा। गाउँका मान्छेहरू ल ड्रेस लगाएर यिनीहरू तलब खान गए भन्छन्। त्यो अब तपाईँहरूलाई पनि थाहा होला, कति तलब छ होइन, गाउँका मान्छे किसी गर्छन्। अनि हामीहरू गाउँमा आमासम्म बैठक बसाल्ने बेला हामीलाई पहिला अहिले संस्थाले बिगारिदियो, अहिले सादा नेपाल अब यो वर्ल्ड भिजन बस्ने बेला सजिलो थियो। तिनीहरू अब आमासम्म खेड भन्ने बेला खेड्ने भयौँ हामीहरू। खेड्या बेला तिनीहरूले नास्ता पानी सरसफाइ सम्बन्धीमा साबुन, मन्जन, बुरुस त्यो दिन्थे, सजिलो हुन्थ्यो। आमासम्म पनि एकैछिन खेडिन्थे। अहिले हामीले गाह्रो, आमासम्म खेड्नु साह्रै गाह्रो हुन्छ।
शनिबारसम्म चल्ने अधिवेशनले नयाँ नेतृत्वको चयन गर्नेछ। स्वास्थ्यकर्मीका समस्या बारेमा प्रभावकारी भूमिका निर्वाह गर्न सक्ने नेतृत्व आउने स्वास्थ्यकर्मीको अपेक्षा छ। नेपाल लाइभ समाचारका लागि क्यामेरामा निमेश जंगराईका साथमा कल्पना पौडेल, काठमाडौँ।
संसदीय समितिले अन्तशुल्क स्टिकर छपाई सम्बन्धी काम तत्काल अघि नबढाउन सरकारलाई निर्देशन दिएको छ। संघीय संसदको सार्वजनिक लेखा समितिले नेपाली कम्पनीले छपाई गर्न प्रतिस्पर्धा नै गर्न नसक्ने गरी सरकारले सो स्टिकर छपाईका लागि टेन्डर आह्वान गरेको निष्कर्ष निकाल्दै तत्काल सो काम अघि नबढाउन सरकारलाई निर्देशन दिएको हो। समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकले सो सम्बन्धमा भएका सबै निर्णयहरूबारे सरकारसँग जानकारी लिने निर्णय पनि गरेको छ। समितिले एक वर्ष अघि नै अन्तशुल्क स्टिकर छपाई गर्दा नेपाली कम्पनीहरूले पनि भाग लिने गरी शर्तहरू राख्न सरकारलाई सचेत गराएको थियो। तर सो निर्देशन पालना नभएपछि समितिले पुनः त्यो प्रक्रिया अघि नबढाउन सरकारलाई सचेत गराएको हो। समितिले सो सम्बन्धमा आवश्यक जानकारी लिन सोमबार सम्बन्धित निकायका पदाधिकारीहरूलाई उपस्थित हुन समेत पत्राचार गरेको छ। बैठकमा समितिका सदस्यहरूले समितिले दिएको निर्देशन समेत पालना नगरेको भन्दै सरकारको चर्को आलोचना गरेका थिए। सरकारले राजस्व चुहावटमा संलग्न व्यावसायिक कम्पनी तथा फर्म विरुद्ध 11 अर्ब रुपियाँ राजस्व छलीको मुद्दा चलाउने तयारी गरेको छ।
राजस्व अनुसन्धान विभागले विभिन्न क्षेत्रमा सक्रिय रहेका केही व्यावसायिक प्रतिष्ठानले राजस्व छलेको ठहर गर्दै उनीहरू विरुद्ध मुद्दा चलाउने निर्णय गरेको हो। कारोबारको विवरण लुकाएको, मूल्य अभिवृद्धि करको नक्कली बीजक जारी गरेको र आयकर छली गरेको भेटिएपछि त्यस्ता कम्पनी विरुद्ध मुद्दा दायर गर्न लागि हो। यसैगरी मूल्य अभिवृद्धि करको नक्कली बिल बनाउने र व्यावसायिक प्रतिष्ठानलाई बिक्री गर्ने विरुद्ध पनि कारवाही प्रक्रिया अघि बढाउने तयारी भइरहेको छ। राजस्व छलीमा ठूला औद्योगिक घरानाको समेत संलग्नता भेटिएपछि त्यस्ता कम्पनीमाथि पनि मुद्दा चलाउने तयारी गरिएको विभागले जनाएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। मङ्सिर 15 देखि 24 गतेसम्म नेपालमा हुने 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागमा 3209 खेलाडी सहभागी हुने भएका छन्। नेपाल ओलम्पिक कमिटीमा दर्ता भएको खेलाडी सङ्ख्या अनुसार सबैभन्दा धेरै नेपालबाट 648 खेलाडी सहभागी हुनेछन्। यस्तै श्रीलङ्काबाट 622, बङ्गलादेशबाट 591, भारतबाट 461, पाकिस्तानबाट 413, मालदिप्सबाट 332 र भुटानबाट 442 खेलाडी सहभागी हुने भएका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपले यसअघि अफगानिस्तानले पनि सहभागिताका लागि पहल गरिरहेको जनाएको थियो। तर मार्शल आर्ट विधामा नेपालले अफगानिस्तानलाई सहभागी हुन नदिने भएपछि अफगानिस्तान कुनै पनि खेलमा सहभागी नहुने भएको छ। मध्यपूर्वी एसिया छाड्दै दक्षिण एसियामा फर्कने निर्णय गरेको अफगानिस्तानले 13औं सागमा सहभागिताका लागि प्रयास गरिरहेको थियो। त्यसमा एसियन ओलम्पिक काउन्सिलले पनि अफगानिस्तानलाई सागमा सहभागी गराउन दक्षिण एसियाली ओलम्पिक काउन्सिलसँग छलफल गरेको थियो। तर नेपाललाई पदक आउने खेलमा पदक गुमाउने डर रहँदा अफगानिस्तानको सहभागिता तुहिएको हो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी अदालतले राष्ट्रपति डोनाल्ड ट्रम्पलाई $20 लाख जरिवानाको आदेश सुनाएको छ। सन् 2016 को निर्वाचनको क्रममा करिब 2 मिलियन अमेरिकी डलर दुरुपयोग गरेको ठहर गर्दै न्युयोर्कको अदालतले यस्तो फैसला सुनाएको हो। राष्ट्रपति ट्रम्पले अदालतको आदेश राजनीतिक रूपले प्रेरित भएको प्रतिक्रिया दिएका छन्। चुनावी अभियानमा डोनाल्ड जे फाउन्डेसन मार्फत खर्च गरिएको रकम गैरकानुनी भएको अदालतको ठहर छ। फाउन्डेसन मार्फत गरिएको खर्च ट्रम्प आफैले भुक्तानी गर्नुपर्ने पनि अदालतले फैसला गरेको छ। चुनावमा ट्रम्पले छोराहरूको नाममा सञ्चालित संस्थाबाट रकम खर्च गरेका थिए। परोपकारी संस्थाको रकम राजनीतिक उद्देश्यका लागि खर्च गर्नु गलत भएको न्यायाधीशहरूको भनाइ छ। अन्त्यमा मुख्य समाचार पुनः एकपटक। नक्सा सच्याउन माग गर्दै काठमाडौँमा विभिन्न विद्यार्थी सङ्गठनद्वारा भारत सरकार विरुद्ध विरोध प्रदर्शन। तत्काल नसचिए कडा आन्दोलनमा उत्रिने अनराष्ट्रवीको चेतावनी। सामाजिक सुरक्षा कोषमा योगदान गरेकालाई ऋण प्रवाह गर्ने सरकारको तयारी। घर जग्गा बापत बढीमा 1 करोड तथा शैक्षिक कर्जा बापत बढीमा 35 लाख ऋण दिने। अन्तशुल्क स्टिकर छपाई सम्बन्धी काम अघि नबढाउन सरकारलाई संसदीय समितिको निर्देशन। नेपाली कम्पनीले प्रतिस्पर्धा नै गर्न नसक्ने गरी टेन्डर आह्वान गरेको निष्कर्ष। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा सहभागी खेलाडीको सङ्ख्या टुङ्गो लाग्यो। सबैभन्दा धेरै नेपालबाट 648 खेलाडी सहभागी हुने। र रकम दुरुपयोग गरेको ठहर गर्दै अमेरिकी अदालतद्वारा राष्ट्रपति ट्रम्पलाई $20 लाख जरिवाना। अदालतको आदेश राजनीतिक रूपले प्रेरित भएको ट्रम्पको प्रतिक्रिया। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।